फर्सी नेटवर्क हेर्न कै लागी।
यस्तो हेर्दाखेरि त पुरुषलाई पिटाउँ जस्तो लाग्छ कि, तर पिट्नु पर्ने त राज्य सत्तालाई नै हो।
फिल्म राम्रो छ, असाध्यै राम्रो छ। यसले सामाजिक विकृतिलाई उदाङ्गो बनाएको छ।
यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ के, यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ कि, खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन। मलाई त मधेसमा होइन, म सबै देखिएको फिल्ममा
फर्सी नेटवर्क हेर्न कै लागी।
त्यसले गर्दाखेरि महिला सशक्तिकरणमा त्यो एउटा छुटेको जस्तो लाग्छ। राज्य सत्ताको लागि पनि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा के भन्छु भने अहिले महिलालाई राज्य सत्ताले शहीद घोषणा गरिदिनुपर्छ, किनभने राज्य सत्ताको सबै फेलियर महिलाले लिनु परिरहेको छ। नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू बलात्कृत भइराख्ने, मर्नुपर्ने, फेरि अपरेट हुनुपर्ने, होइन, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यस्तो हेर्दाखेरि त पुरुषलाई पिटाउँ जस्तो लाग्छ कि, तर पिट्नु पर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि त्यसको कारक तत्त्व के भइरहेछ, यो समाजको सबभन्दा अवहेलित महिला।
फिल्म राम्रो छ, असाध्यै राम्रो छ। यसले सामाजिक विकृतिलाई उदाङ्गो बनाएको छ। सामाजिक चेतना र जागरण ल्याउनको लागि धेरै उपयोगी छ। नेपाली समाजको यो मा रहेको एउटा कलङ्क दहेज प्रथा त्यति मात्रै होइन, अरू किसिमले बुहारीलाई अत्याचार गर्ने यो प्रवृत्ति जुन छ नि, महिलाहरूका प्रति विभेद गर्ने प्रवृत्तिलाई राम्रो ढङ्गले उजागर गरेको छ। असाध्यै राम्रो छ। यसलाई अझै धेरै ठाउँहरूमा पुर्याउनुपर्छ र यो मलाई लाग्छ यो लोकप्रिय पनि हुनेछ र सबैले यसलाई चाहिँ हेर्नु जरुरी पनि छ। नेपाली समाजमा त्यसमा तराईमा झन् ज्यादा छ र अन्त पनि महिलाहरूप्रति अरू व्यवहारको पक्ष, दाइजोको एउटा पक्ष छ, दुर्व्यवहारको अर्को पक्ष छ, बुहारीलाई यातना दिने अर्को पक्ष छ, लोग्नेले नै, सासूले नै, अझै परिवारका अरू सदस्यले पनि यातना दिने यो प्रवृत्ति व्याप्त छ। यसलाई पुरै उदाङ्गो बनाउनुपर्छ। तिनीहरूलाई ठुलो दण्ड दिने, समाजमा कलङ्कित बनाउने, समाजमा शिर ठाडो पारेर नउठ्ने, हिँड्न नसक्ने स्थितिमा पुर्याउने खालको फिल्म चाहिँ आवश्यक छ। राज्यले सबभन्दा पहिले आफ्नो संयन्त्रलाई महिला मैत्री बनाउनुपर्छ र कुनै पनि यस्ता संवेदनशील घटनाहरू कतै घटेका छन् भने त्यसलाई कडाइका साथ, गम्भीरताका साथ लिनुपर्छ, पोजिटिभली अगाडि बढ्नुपर्छ र त्यस्ता कुनै घटना घटेका छन् भने त्यहाँको राज्यको निकायलाई त्यो जिम्मेवार ठहर्याउनुपर्छ र समाजमा त्यहाँका जुन जुन व्यक्तिहरू त्यस्ता कामहरूमा जुटेका छन् तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने ठाउँमा।
दहेजको लागि हत्या समेत गरियो, तर त्यहाँ प्रशासनले आफ्नो भूमिका निर्वाह गरेन। त यो भइरहेको छ। प्रशासनलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज लिने र के अरे त्यो बुहारीलाई मार्ने वा के अरे यातना दिने त्यसको लागि मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन जो हुन्छ उसलाई पनि कारवाही कडा से कडा कारवाही हुनुपर्छ। यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ के, यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ कि, खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन। यस्तो चाहिँ सरकारी स्तरबाट पनि गर्नुपर्छ। उहाँले ठिकै भन्नुभयो, यस्ता बनाउनेलाई प्रोत्साहित गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ, ट्याक्स फ्रीदेखि लिएर एवार्डदेखि लिएर अझ आर्थिक सपोर्ट पनि गर्नुपर्छ, जसबाट यस्ता के अरे उत्पादन निर्देशकहरू यस्ता उत्साहित होस् र सामाजिक विकृतिहरूलाई हटाउन जनचेतनाका कार्यक्रम गरौँ।
अवार्ड हो, नेसनल अवार्ड उत्साहित होस्। अवार्ड, नेसनल अवार्डहरूमा मनोनित हुनुपर्छ।
र यसमा तपाईँ मिडियाका साथीहरू अझ धेरै प्रचार गरिदिनुहोस् के।
यहाँले पनि हो।
यो चाहिँ तपाईँहरूको धेरै योगदान चाहिन्छ।
धेरै राम्रो मुभी हो।
तपाईँले जति फिल्ममा देख्नुभयो नि, मधेसमा भएको समस्या त देखियो होइन?
मलाई त मधेसमा होइन, म सबै देखिएको फिल्ममा सबभन्दा राम्रो लाग्यो।
हो।
मौलिक चलचित्र बन्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो र विशेष त तराईमा कम चलचित्र बन्छन्। तराईका कथामा हामी पहाडी समुदाय भए पनि हिमाल पहाड तराई सबै हाम्रो देश नै हो र हामीले तराईमा गएर जुन बनायौँ त्यो निकै चुनौतीका बावजुद पनि सफल हुन्छ भन्ने कुरामा विश्वस्त छु।
जस्तो ब्याक टु ब्याक तपाईँले यस्तै खालको चलचित्र बनाउनु भयो होइन, अब तेस्रो योजना छ कि छैन त्यस्तो खालको?
डेफिनेटली यही लाइनमा भएको हुनाले हाम्रो पेसा त चलचित्र बनाउने नै हो र हाम्रा चलचित्र चाहे हिमालको होस्, पहाड तराई जहाँको भए पनि मौलिक नै हुन्छन्, हामी बनाउँछौँ।
जस्तो अब यता नेताजी,
राजीव, तपाईँ आफै हिरो हुनुहुन्छ होइन, तपाईँले चाहिँ किन खेल्नु भएन यो फिल्ममा?
मलाई सुहाउने खालको कला रोल थिएन, त्यस कारण नै हो।
जस्तो मैले उहाँलाई सोध्न चाहेँ होइन, अब यो फिल्म हेरेर चाहिँ अब तपाईँको अब छरछिमेकमा पनि यो खालको देख्नु भने के गर्नुहुनेछ अब?
यो यसले मलाई के लाग्छ, समाजलाई परिवर्तन पनि गर्छ यो, किनभने भावनात्मक कुराहरूलाई केलाएर यो फिल्ममा चाहिँ राम्ररी देखाउन प्रस्तुत सफल भएको छ यो फिल्मले चाहिँ।
हजुर।
यसले के के परिवर्तन समाजमा के के परिवर्तन ल्याउँछ भन्ने मलाई विश्वास पनि छ।
फर्सी नेटवर्क हेर्नकै लागि।